भक्तपुरमा आमामा ल भक्तपुरमा लु हाउसफुल हुन लागेछ। दशैंको फुलपाती अर्थात् भोलि सोमबारबाट प्रदर्शन हुने चलचित्र बलिदान, माइती घर र हरिबहादुरको जुत्ताको आजसम्मको अनलाइन टिकट बुकिङ कति कति भयो भनेर हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। साथै तपाई कुन चलचित्रको टिकट लिनुभयो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। ल हरिबहादुरको जुत्ताबाट सुरु गरौँ। काठमाडौँमा ल 8 बजी आमामा ल रातै रातै ल ल आजै यतिको छ है हरिबहादुरको जुत्ता पनि। ल भक्तपुरको लु 11 बजीको, अब यो 2 बजीको ल यहाँनिर रातै छ, 5 बजीको, अब यहाँ पनि यतिको नि 8 बजी भनेको रातिको ल PM 8 बजी भनेपछि साँझको भनौँ न। ल छाया सेन्टरमा यसमा चाहिँ खाली छ। अब 2:45 को यसमा अलिअलि रातो छ। 6:30 PM भनेको साँझको ल 9 बजी रातिको ल यतिको छ ल। अब जाउँ सिटी स्क्वायरमा ल सिटी स्क्वायरमा नि ल बिचबिचमा रातो भइसकेको छ। 1:30 को ल यतिको हुनु भनेको चाहिँ आज भनेको भोलिदेखि बल्ल फिल्म लाग्दैछ यत्तिकै आज अनलाइन बुकिङ भनेको चाहिँ धेरै ठुलो कुरा है त। ल 5 बजीको ल लभिङ महलमा ल यहाँ ल खतरा छ यसपालिको दसैँ खतरा छ ल बबाल छ है। यो अनलाइन टिकट मात्रै यतिको हो, अब प्रत्यक्ष गएर टिकट काट्नेहरू पनि धेरै हुन्छन् भनेपछि हाउसफुल हो यो सबै ल यसलाई हाउसफुल मान्दा हुन्छ ल यतिकोलाई। ल यहाँनिर यतिको छ। अब यो चाहिँ हरिबहादुरको जुत्ताको मात्रै है त। अब माइती घर बलिदानको कस्तो होला त्यो पनि अब म देखाउँदै जानेछु। ल यहाँनिर फुल हुन लाग्यो। ल लभिङ महल पनि ए लु बबालै गरिसकेको छ। 11:45 को नि यतिको छ, यो 2 बजीको यतिको छ, 5 बजीको चाहिँ खाली खाली रहेछ साँझको है। अब हामी जाउँ भन्दाखेरि यता यहाँ पनि ठिक ठिकै छ ल। अब जाउँ ल सिधै हरिबहादुरको जुत्ता ल 11 बजीको ल ल यतिको छ है। ल यतिको नि राम्रै छ है ल हरिबहादुर जुत्ता यसमा पनि ल बुटवलको है नेपालगञ्जको। अब हरिबहादुरको जुत्ता 9 बजीको ल यतिको ठिक ठिकै देखियो। 2:45 को ल यसमा खाली छ यसमा चाहिँ ल। 8:30 साँझको राति ल 4 जनाले टिकट काटिसकेको छ यसमा पनि। अब हरिबहादुरको जुत्ता नारायणघाटमा सुइँ जाउँ ल 6:15 को ल ल यहाँनिर रातो रातो ल आधी 50% भइसक्यो ल यसमा नि ल अलिअलि छ। अब 5:45 ल 9:45 यहाँ दुईटा हल रहेछ है त, जालमा पनि भन्ने नि रहेछ ल सिजी महल र जालमा भन्ने हल रहेछ दुईटा ल यहाँ पनि राम्रै छ ल ठिकै छ। अब जाउँ हामी बिर्तामोड, बिर्तामोडमा एउटा मात्रै सो छ ल यसमा पनि 80% लगभग 70% ल। ल अब दमौली सुइँ दमौली जाउँ 9 बजी बिहान ल ल बिहान 9-10 बजी भनेको चाहिँ मान्छेले नेपाली चाहिँ जे होस् खाना खाने टाइम हुन्छ, त्यही भएर नि ठिकै हुन्छ कि इटरी त अब छैन होइन। अब जाउँ 2 बजी ल ठिक ठिकै छ। 8 बजी खाली नै छ ल। अब यसमा भनेको यतिको भनेको ठिक ठिकै हो ल। पोखरामा जाउँ ल पोखरा तालमा ल 9 बजीको ल यतिको छ ल 5% पुगिसकेको छ ल लगभग लगभग। राति साँझ 8 ल यतिको भयो ल। अब जाउँ हामी माइती घरतर्फ ल माइती घरको कस्तो छ त आज ल आजसम्म आमामा यसको पनि लु 50% भन्दा माथि नै छ। 11 बजीको ल यतिको छ। अब 2 बजीको नि यतिको छ। 8:30 को नि यो चाहिँ लगभग मैले देखाएको चाहिँ केएफएक्सको मात्रै, केएफएक्स हलको, केएफएक्स सिनेमा हलको मात्रै ल। अरू अरू चाहिँ अब ल ठिक ठिकै छ यसमा पनि। छाया सेन्टरमा सिटी स्क्वायरमा ल ल यहाँनिर रातै छ 50% भन्दा माथि छ ल ए 80% भन्दा माथि ल। अब यहाँनिर ठिक ठिकै छ। 5 बजीको नि यत्तिको भइसकेछ। 7:45 ल राति साँझमा ल सिटी मल ल। सिभिल महल, अब सिभिल महलमा पनि यतिको हल्का रातो देखियो। 11 बजीको ल दिउँसो 11 बजी, दिउँसो 2 बजी ल खाजा खाएर गएर चाहिँ राति चाहिँ ल खाना खानु अघि ल साँझमा 9 बजी यसमा ठिक ठिकै छ ल। हल पनि सानो रहेछ होइन, दरबार स्क्वायर मल ल। अब जाउँ यसमा पनि ठिक ठिकै छ ल। लभिङ महलमा ल, लभिङ महलमा चाहिँ उसको धेरै थियो क्या पूर्ण के अरे हरिबहादुर जुत्ता, हरिबहादुरको जुत्ताको ल। यहाँ चाहिँ यहाँ नै ठिकै छ, यतिको राम्रै छ भन्नुपर्छ माइती घरको पनि। अब रेसिङ महलको पनि ठिक ठिकै छ ल। ल यतिको राम्रै छ ल। ल यहाँ नि ल 5% जति रहेछ, यसमा त अब छैन। बुटवलमा ल माइती घर, ल माइती घरको दुईवटा सो छ ल 2 बजीको ल। यसमा पनि 30% भन्दा माथि छ ल, यसमा ठिक ठिकै छ। अब जाउँ माइती घर नेपालगञ्जमा, माइती घर ल, माइती घरको 6 बजीको यतिको छ, बिहान 6 बजीको ल। यहाँ नि ठिक ठिकै छ ल, यतिको रातै रातो नै देखियो। अब ब्याक जाउँ, कहाँ जाउँ भन्दाखेरि नारायणघाटतर्फ ल, नारायणघाटैमा ल। अब यहाँ 6वटा रहेछ सिजी मलमा, यहाँ नि रातो रातो छ ल। यसमा पनि ठिक ठिकै देखियो। 8 बजी लगभग लगभग 20% जति रहेछ। अब जालमा भन्ने हलमा चाहिँ यतिको छ ल, लु ठिक ठिकै छ, यतिको राम्रै भन्नुपर्छ ल। 6 बजीको पनि ठिकै छ। अब ब्याक जाउँ, कहाँ जाउँ भन्दाखेरि बिर्तामोडमा ल, माइती घर ल बिर्तामोडमा। पूर्वमा त्यति फिल्महरू खासै हेरे जस्तो लाग्दैन मलाई चाहिँ ल। यहाँ ठिक ठिकै छ ल, सोहरू पनि एउटा मात्रै रहेछ। अब जाउँ दमौलीमा, दमौलीमा माइती घर, दमौलीमा माइती घर 12 बजीको खाली छ है ल। यसमा चाहिँ पुरै खाली रहेछ। 6 बजीको, 6 बजी पनि खाली छ ल। अनलाइन टिकट चाहिँ छैन रहेछ त ल, इटरी त अब छैन। अब वीरगन्ज, वीरगन्जमा कस्तो छ त ल माइती घर। वीरगन्जमा पनि खासै फिल्म त्यति नेपाली फिल्म हेर्दैन है ल। ए ठिक ठिकै छ, ठिक ठिकै भन्दा पनि जिरो रहेछ ल। 5 बजी पनि छैन, खाली नै छ। अब जाउँ हामी लास्ट पोखरामा ल, अन्तिम पोखरा ल, माइती घर ल। 6:45 हल्का रातो, 12:15मा यसमा ठिक ठिकै, 5:45 यसमा पनि ठिक ठिकै छ ल, ठिक ठिकै छ। माइती घरको नि यतिको राम्रै भन्नुपर्छ। अब भने लागौँ सबैको प्रतीक्षित बनेको बलिदान ल, बलिदानको भक्तपुरमा आमामा ल, भक्तपुरमा लु हाउसफुल हुन लागेछ अनलाइन टिकटले नै ल। यसमा पनि ठिकै छ। 2 बजीको नि लु 40% भन्दा माथि छ, यहाँ नि ठिक ठिकै छ। 8 बजी साँझको यतिखेर पनि ठिक ठिकै छ ल। अब यसमा चाहिँ खाली रहेछ है किन अब। 9 बजीको, 9 बजी ठिक ठिकै छ। छाया सेन्टरमा चाहिँ त्यति छैन क्या मान्छे कुनै फिल्मको पनि ल। छाया सेन्टरको अनलाइन टिकट किन खासै कम हुन्छ थाहा छैन त्यो चाहिँ। यसमा पनि ठिक ठिकै छ ल, राम्रै छ है। सिटी स्क्वायर मलमा पनि ल यतिको ल 50% भन्दा माथि नै छ यसमा ल, अलिअलि छ। 12 बजीको नि यतिको भइसकेको छ। 3:15को यतिको छ। 6 बजी साँझको ल, 6 बजी साँझको नि यतिको छ। 8 बजीसम्म लगभग लगभग सबैतिर राम्रै छ है त ल। सिभिल महलमा नि यतिको छ ल। ओहो ल, यसमा नि 40% भन्दा माथि नै छ। अब यसमा ठिक ठिकै छ। अब 1:30मा पनि ल लगभग लगभग राम्रै हो ल। अब 4:45को यतिको रह्यो। अब 8 बजीको ल, 8 बजीको यतिको छ। अब राति 11 बजीको सो छ है ल। 11 बजीको नि हल्का रातो भइसकेको छ है। अब 11:55को ल, यो त 11:55को त फिल्म हेरिसक्दा बिहान हुन्छ ल उज्यालो। ल दरबार स्क्वायर, दरबार सिनेप्लेक्स ल, यसमा पनि ठिक ठिकै छ। दरबार सिनेप्लेक्सको उयो नै सानो क्या हल ल, यसमा ठिक ठिकै छ। दरबार सिनेप्लेक्स आमा ल, यसमा हाउसफुल ल, हाउसफुल भयो, बिहानसम्ममा हाउसफुल हुने भयो ल, अनलाइन टिकट नै ल। यहाँनिर राम्रै छ लु। लभिङ महलभित्रको बवाल छ है लभिङ। यो लभिङ महलमा चाहिँ धेरै अनलाइन टिकट हुन्छ कि धेरै हाउसफुल भएर आउँछ जुनै चलचित्रको पनि ल। ए राम्रै छ। अब रेसिङ महलमा जाउँ। रेसिङ महलमा यतिको देखियो। अब यसमा यतिको ल ठिक ठिकै छ, यसमा पनि रातो रातै छ। अब काठमाडौँ सक्यो, अब काठमाडौँ बाहिर जाने बेला भयो ल, खाली खाली नै छ यसमा चाहिँ ल। काठमाडौँ बाहिर अब जाउँ हामी, कहाँ जाउँ भन्दा यसमा छैन भक्तपुर। अब बुटवलमा बलिदान ल 8:15मा ल 8:15मा रातै भइसकेको छ है ल। 11मा नि 11:30मा नि रातै छ ल। ठिक ठिकै सबैमा राम्रै छ है ल। लु बबालै छ लु, ल राम्रै छ। अब जाउँ बुटवलदेखि बाहिर नेपालगञ्ज सुइँ जाउँ। आम्मामा ल 8वटा हल 8वटा सोमा 8 बजीको नि यत्तिको भइसकेछ। बिहान 8 बजी, बिहान खासै मान्छे जाँदैनन् र पनि यत्तिको छ। 11 बजीको 2 बजीको उता चाहिँ राम्रो हुनुपर्ने हो, 2 बजीमा फेरि ठिक ठिकै छ है। अब 5:15मा नि ल ठिक ठिकै छ अनलाइन टिकट बुकिङ। मान्छे तर यस्तो छ, दिउँसो भनेपछि आफै गएर पनि प्रत्यक्ष टिकट काट्छ नि त, त्यही भएर पनि हो। अब 5 बजीको, अब हामी 8 बजीको, रातिको 8 बजी ल यति यस्तै यस्तै हो। अब हामी नारायणघाटमा जाउँ, नारायणघाटको बलिदान ल 6 बजी धेरै सोह्र छ यहाँ चाहिँ ल, रातो रातै छ। बिहान पनि बिहानै लु रातो छ है। भात नखाए ल, खानै नखाए ल। 11 बजी खाना खाएर यतिको छ। 2 बजी खाजा खाएर 5 बजी 8 बजी ल राति भात नखाए होला यो। 10 बजी भात खाएर फेरि साँझको रातिको भात खाएर 11:30मा ल बिहान उज्यालो भएर आँखा मिच्दै आउनेहरूको यति छ ल। यहाँनिर रातै छ लु, जालमामा खतरा छ लु। 9 बजी पनि हेरियो ल, ए राम्रै छ लु। बलिदानले फाड्ने भयो दसैँ ल, यसपालि खतरा फाड्ने भयो। अब जाउँ यसमा लगभग सकियो। अब जाउँ बिर्तामोडमा, पूर्व जाउँ त पुरै पूर्व। 5 बजीको यतिको छ ल, बिहान 5 बजी, बिहान 5 बजी पनि यतिको छ यार। 8 बजी बिहान बिहान बढी दिएको रहेछ कि बिर्तामोडमा चाहिँ। अब रातिको पनि दिन्छ दिएको रहेछ 8 बजीको, 11:30 पनि दिएको छ, 11:30 पनि ल राति हेर्ने दर्शक पनि छन्। दमौलीमा ल, दमौलीमा बलिदान 9:15मा ल, 9:15मा यत्तिकै देखेँ बिहानको। अब दिउँसो भात खाएर गएर कतिजना छ ल, यतिजनाले काटिसकेछ। 3:15मा खाजा खाएर ल यो बाहिरै खाजा खाँदै जाने साथीहरू होला ल। यसमा बेलुका चाहिँ छैन है। अब जाउँ इटरी छैन। अब वीरगञ्ज ल, वीरगञ्ज गर्मी ठाउँमा चाहिँ कतिखेर बिहान काट्यो कि राति काट्यो त हेरौँ है। ल बिहान पनि काटेको छैन रहेछ। 10 बजी भात खाएर पनि काटेको छैन। 1 बजी दिउँसो गर्मीमा एकजनाले काटेछ। अनि 5:45मा छैन, साँझमा पनि राति पनि छैन ल, गर्मीले नकाटेको होला टिकट ल। अब जाउँ पोखरा लास्ट ल साथीहरू, बलिदानको पोखरा ल। ल पोखरा पनि राम्रै देखियो ल। 10 बजीको लु यस्तै छ ल। अब 12:45को नि यतिको देखियो। अब ल ल यतिको देखियो। यसमा पनि 6:15को ल, 6:15को नि यतिको छ। 9 बजीको नि यतिको छ ल। ल समग्रमा यस्तै छ ल। हरिबहादुरको जुत्ताले 60% भन्दा माथि ओगटेको देखिन्छ भने 65-70को आसपासमा माइतीघर, त्यसपछि बलिदान भनेको 80% भन्दा माथि टिकट बिक्री देखिन्छ है त। ल साथीहरू, डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।